ओम नमो भगवते वासुदेवाय नमः। परम समादरणीय श्रद्धालु भक्तजनहरू, विक्रम सम्वत 2082 साल जेठको 23 अनि 24 गते पर्न गइरहेको यो अत्यन्त मंगलकारी अनि यो पावन एकादशी, ज्येष्ठ शुक्ल पक्षको एकादशी, जसलाई निर्जला एकादशी भनेर भनिन्छ र यो दिनमा तुलसीको बीजलाई पनि रोप्ने दिनको रूपमा पनि विशेष गरेर लिएको छ। र यो तुलसीको बीजलाई कहाँ अनि कसरी कुन समयमा रोप्दाखेरि हाम्रो गृहमा लक्ष्मी अथवा नारायण वासुदेवको कृपा हामीमाथि बनिरहने गर्दछ त? यो दिन एकादशी दुई दिन पर्न गएको छ, कुन दिनलाई मान्ने? अथवा 23 दिनलाई मान्ने या 24 अथवा 23 गते शुक्रबारलाई मान्ने या 24 गते शनिबारलाई मान्ने त? यो सम्पूर्ण विषय वस्तुहरू र वैष्णव सम्प्रदाय स्मार्त सम्प्रदायहरूलाई किन अलग गरेको छैन र यसको शास्त्रीय प्रमाण के रहेको छ त भन्ने जस्ता कुराहरू विशेष गरेर यो प्रस्तुतिमा रहने भएको कारणले गर्दा वर्षैभरिका जुन 24वटा एकादशी र अधिक मास भएपछि 26वटा एकादशीको पनि फल प्राप्ति गर्ने एउटा मंगलदायी, शक्ति प्रदायक, ज्ञान प्रदायक र आफ्ना मनोकामनालाई परिपूर्णता प्राप्ति गर्ने यो निर्जला एकादशीको व्रत विशेष प्रस्तुति ल्याएर म उपस्थित भइसकेको छु। सम्पूर्ण मित्र अनि महानुभावहरू, तपाई जो जति जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाई सम्पूर्ण भक्तजनहरूलाई जुन निर्जला एकादशीको धेरै धेरै शुभकामना मित्रवर्गहरू। र अब म ढिला नगरेर तिथि मिति र पञ्चाङ्गतिरबाट अगाडि बढ्दैछु। त्योभन्दा पहिले तपाईले यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु, भिडियोलाई लाइक पनि अवश्यमेव नगर्नुहोला, अवश्यमेव गर्नुहोला मित्रवर्गहरू। र अब म पञ्चाङ्गबाट अगाडि बढाउँदैछु। विक्रम सम्वत 2082 साल ज्येष्ठको 23 अनि 24 गते यो दुई दिनमा पर्न गयो। यो किन हो? यो सबैभन्दा पहिले यो कारणलाई बुझ्न जरुरी छ। जुन हामीले दशमी तिथि 55 घडी भन्दा यदि माथि रहेको छ भने तेस्रो दिनमा व्रत गर्नु भनेर हाम्रो धर्मशास्त्रहरूमा बताइएको छ। र हाम्रो यो दशमी तिथि 56 घडी भएको कारणले गर्दा अघिल्लो दिन 22 गते 56 घडी दुई पला दशमी भएको कारणले गर्दा र 23 गते अहोरात्र 60 घडीसम्म एकादशी र तेस्रो दिन 24 गते शनिबारको दिन एकादशी जुन 5 बजेर 23 मिनटसम्म रहे तापनि हाम्रो मान्यता अनुसार चाहे शैव हुनुहोस्, चाहे स्मार्त हुनुहोस्, चाहे वैष्णव हुनुहोस्, जुनसुकै सम्प्रदायमा भए तापनि जुन जेठको 24 गते शनिबारको दिन भने एकादशी व्रत गर्न उत्तम मानिएको छ। किनकि जब द्वादशीलाई एकादशीले स्पर्श नगरेको एकादशीमा यदि हामीले व्रत बस्यौं भने त्यसलाई विद्या एकादशी भनेर भनिन्छ। विद्या एकादशीमा व्रत बस्नु भनेको धन ऐश्वर्यहरूको नाश हुनु हो, सन्तानहरू नाशिनु हो। त्यसै कारणले गर्दा हाम्रो चाहे गृहस्थी हौं, चाहे वैष्णव सम्प्रदायका हौं अथवा कोही स्मार्त सम्प्रदायका हौं, जुनसुकै कुनै निम्बारका आचार्य हुन् अथवा जुनसुकै पदमा भए तापनि तपाईले भने 24 गते शनिबारको दिन भने निर्जला एकादशी व्रतको बस्नको लागि योग्य छ भनेर बुझ्नुहोला। यो दुई दिन हुनुको कारण एकादशी तिथि बढेर भएको कारणले गर्दा हो र दशमी भन्दा तृतीय दिन दशमीको दिन दशमी भइहाल्यो, एकादशीको दिन एकादशी भइहाल्यो र अर्को दिन पनि सूर्योदयलाई स्पर्श जुन एकादशीले भेटेको कारणले गर्दा जुन दिन सूर्योदय कालमा र द्वादशीलाई छुने गर्दछ त्यही दिन नै हामीले एकादशीको व्रत गर्नुपर्छ मित्र अनि महानुभावहरू। निर्जला एकादशी, सबैभन्दा पहिले यो निर्जला एकादशी किन भनिएको हो त? जल आचमन गर्दाखेरि पनि थोरै मात्रामा राखेर आचमनको जुन प्रमाण भन्दा बाहेक आचमन यदि गर्दछ भने यो उसले गरेको सारा पापहरू झन अझै पापहरू थपिँदै जान्छ भनेर भनिएको छ। जसले एक बुँद पानी पनि नपिएर, जसले यो निराहार भोजन पनि नगरेर र जल रहित अथवा जलपान रहित यो एकादशीको व्रत गर्दछ भने सारा पापहरू नासिने गर्दछ। किनकि पाप पखाल्नको लागि त्यति सरल पनि कहाँ रहेको छ त मित्रवर्गहरू, सरल पनि छैन। र त्यसै कारणले गर्दा यो निर्जला एकादशीको व्रत रोगी, अशक्त, असहाय हुनुहुन्छ भने यो व्रतलाई नलिनु होला। सबैभन्दा पहिला आफ्नो आत्मालाई हेर्नु पर्दछ अनि परमात्मालाई स्मरण गर्न सकिन्छ। किनकि आत्मा नै जुन बलवान छैन भने परमात्मालाई भेट्ने इच्छा अभिलाषा भने हामीले देख्दैमा मात्रै पूरा हुन्छ भनेर भन्न सकिँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन यो निर्जला एकादशीको व्रत भने विशेष गरेर कठोर व्रत हो र सारा वर्षैभरि गरिएका 26वटा एकादशीको व्रत बस्न नसके पनि यो एकादशीको यदि व्रत गर्दछ भने उसको जीवनहरूमा सारा प्रकारका, चाहे जानेर होस् चाहे नजाने होस्, चाहे स्पर्श गर्ने चिजमा स्पर्श गरेको होस् चाहे स्पर्श नगर्ने चिजहरूमा स्पर्श गरेका जो जति छन्, कायिक वाचिक मानसिक, शरीरद्वारा वचनद्वारा मनद्वारा गरिएका जो जति सारा प्रकारका ब्रह्म हत्या आदि गोहत्या आदि जो जस्ता पापहरू रहेका छन् ती सम्पूर्ण पापहरू पनि नाश हुन्छ, यसमा कुनै सन्देह छैन भनेर यो महात्म्यमा पनि भगवान वासुदेव भगवान श्री कृष्णले पनि बताउनु भएको छ। त्यसै कारणले गर्दा सक्नुहुन्छ, सम्भव हुन्छ भने यो व्रत जल रहित अथवा जलपान नगरेर व्रत बस्नु सकिँदैन भने पनि जलपान गरेर यदि व्रत बस्नुभयो भने पनि तपाईका इच्छा भने अवश्यमेव पूर्ण हुन्छन्, यसमा कुनै पनि सन्देह छैन मित्रवर्गहरू। र यो दिनदेखि नयाँ तुलसीको जुन बेर्ना रहेको छ त्यो बेर्नालाई कुनै एउटा शुद्ध अनि पवित्र ठाउँमा लिएर बीज लगाउने दिनको रूपमा पनि हामीले विशेष गरेर लिने गर्दछौँ। र यो कहाँ कतापट्टि कुन दिशामा लगाउने त? सबैभन्दा उत्तम भनेको सबैभन्दा शुद्ध ठाउँ हुनुपर्दछ र यसमा कुनै पनि दिशाहरूलाई लिइँदैन र बिउ छर्दाखेरि भुलेर पनि दक्षिण दिशातिर कहिल्यै पनि फर्किनु हुँदैन। यदि दक्षिण दिशातिर फर्कियो भने जुन त्यो तुलसीलाई अशुद्ध मानिने हुने गर्दछ र तुलसीको यो बीजलाई छर्दाखेरि पूर्वाभिमुख भएर, उत्तराभिमुख भएर अनि पश्चिमाभिमुख भएर पनि रोपण गर्नु भने अत्यन्त उत्तम मानिने गर्दछ। र तुलसीको मैरीलाई अथवा तुलसीको मठलाई पूर्व दिशामा, उत्तर दिशामा र सम्भव नभएसम्म पश्चिम दिशामा पनि राख्न उपयुक्त हुने गर्दछ। र यदि झुकिएर पनि दक्षिण दिशातिर भने तुलसीको मठलाई कहिल्यै पनि राख्नु हुँदैन। यदि जसको घरमा तुलसीको मठ यदि दक्षिण दिशातिर रहेको छ भने त्यो घरमा सदैव अमंगल हुने गर्दछ, दुर्भाग्य दुर्भाग्य हुने गर्दछ, भाग्य कहिल्यै पनि जाग्दैन, सधैँ दुर्भाग्य नै हुने गर्दछ। यो कुरालाई पनि विशेष गरेर मध्यनजर अवश्यमेव गर्नुहोला। तुलसी भनेको हाम्रो एउटा गौरव हो। सनातन हाम्रो वैदिक सनातन धर्म मान्नेहरूले भने तुलसीलाई देवीको रूप मानेर भनिन्छ अथवा लक्ष्मीको रूप मानेर भनिन्छ। हाम्रो गृहमा कुनै ठूलो घटना यदि घट्नु छ भने तुलसी रानीले हामीलाई दर्शाउँदछिन् भन्ने कुराहरू पनि हाम्रो धर्मशास्त्रमा बताइएको छ। र सारा गंगाजीहरू, सारा वेदहरू, सारा देवताहरू जुन तुलसीको पातहरूमा, तुलसीको मञ्जरीहरूमा र तुलसीको त्यस्तै गरेर हाँगाहरूमा आएर विराजमान हुन्छन् भनेर भनिएको छ। र एक थोपा पनि यदि तुलसीको जलले यदि पान गर्दछ भने उसको शरीरमा पाचन तन्त्रहरू सदैव सक्रिय हुने गर्दछन्, सदैव बलवान हुने गर्दछन्, आयु आरोग्य अनि ऐश्वर्यहरूमा सदैव वृद्धि हुने हुन्छ भनेर भनिएको छ। जसरी जसलाई स्पर्श गर्दाखेरि सारा पापहरू नाश भएर जाने गर्दछन्। या दृष्टा निखिलाग संग समनी स्पृष्टा वपु पावनी, अथवा अशुद्ध देह छ भने पनि उसको देह भने शुद्ध हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा यो तुलसी राई भक्तिसँग, भावसँग, एउटा संकल्प सहित यदि यो कार्यहरू यदि तपाईले गर्नुभयो भने अवश्यमेव तपाईको घरमा भएको दरिद्र नाश भएर जानेछ र समृद्धि अनि लक्ष्मी नारायणको अथवा धनकी देवी लक्ष्मीको कृपा सदैव वर्षिरहनेछ, बनिरहनेछ भन्दै आजको यो विशेष गरेर निर्जला एकादशी सम्पूर्ण भोग, ऐश्वर्य, सुख प्राप्ति गर्ने, सम्पत्ति प्राप्ति गर्ने, सारा पापहरूलाई नाश गर्ने र भक्तहरूका मनोइच्छित कामनालाई परिपूर्णता दिलाउन सक्ने यो दुर्लभ भन्दा दुर्लभ यो एकादशी विशेष निर्जला एकादशी विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। सदैव भगवानको नाममा लिप्त रहनुहोस्। बाहिरी काम वासनालाई त्यागेर भगवानको नाममा यदि लिप्त हुनुभयो भने तपाईले भगवानले चाहे भने तपाईलाई के पुर्याउन सक्दैनन् र सबै तपाईको लागि सामान्य नै बन्ने गर्दछ। त्यसै कारणले गर्दा एकदम मंगलदारी, कल्याणकारी, पुण्य प्रदायक यो काम भने अवश्यमेव गर्न नभुल्नुहोला भन्दै म बिदा हुन्छु। राधे।